नेपालीहरूको महान चाड बडा दशैँ नजिकिएको छ। दशैँ तिहारको मौसम चंगा चेटको लागि उपयुक्त मानिन्छ। दशैँ तिहारको मौसममा चंगा उडाउनुको मजा नै बेग्लै हुन्छ। आकाशमा रङ्गीबिरङ्गी चंगा उडेको देखेपछि सबैले दशैँ आउँदैछ भन्ने महसुस गर्छन्। दशैँमा चंगा उडाउने प्रचलन कहिलेदेखि सुरु भयो भन्ने एकिन तथ्य नै छैन, तर जेष्ठ नागरिकहरुका अनुसार दशैँमा चंगा उडाउने प्रचलन धेरै पुरानो हो। दशैँमा चंगा उडाउने प्रचलन धार्मिक आस्थासँग जोडिएको पाइन्छ। वर्षा र सहकाल देवता इन्द्रसमक्ष खेतीबालीको लागि हामीलाई पानी पुग्यो भन्ने सन्देश पुर्याउन चंगा उडाउने प्रचलन सुरु भएको सँस्कृतविद्हरु बताउँछन्। दशैँको पूर्व सन्ध्यामा नै ललितपुरको पाटन मङ्गलबजारका व्यापारीहरूलाई चंगा बेच्न भ्याइ नभ्याइ भइरहेको छ।
त्यो त 30-40 वर्ष भइसक्यो यहाँ भइसक्यो।
30-40 वर्ष है।
म बिहा गरेरदेखि पनि पसल खोलेको यो।
उनको पुरै परिवार नै दिनभरि चंगाको व्यापार गर्न सक्रिय छन्। गङ्गा लक्ष्मी दशैँको समयमा चंगा बेचेरै 8 देखि 9 लाख रुपियाँ कमाउने गरेको सुनाउँछिन्। यस्तै पाटनका अर्का व्यापारी किशोर देउलाले पनि यो वर्ष चंगाहरूको राम्रो व्यापार भइरहेको बताए।
राम्रै छ अहिले, पहिला पहिलाभन्दा धेरै बढेको छ। अब पहिला पहिला त टिपिकल्ली नेवारहरूले मात्रै ट्रेन्डमा थियो नि त, तर अहिले चाहिँ प्रायः जस्तो सबैले त्यस गैर नेवारहरूदेखि लिएर सबले उडाउन थालेको देखिरहेको छु म। जस्तै तामाङ, राई, लिम्बू सबैले नै उडाउने, त्यस क्राउड बढिरहेको छ पहिलाभन्दा धेरै नै।
उनले चंगा कतिपय आफै बनाउने र कतिपय भारतबाट ल्याउने गरेको बताउँछन्। चंगा उडाउनका लागि धागो उनी आफै निर्माण गर्छन्। यस्तै व्यापारी देउलाले सामाजिक सञ्जालले पनि व्यवसायमा सहजता प्रदान गरिरहेको बताए। उनले फेसबुक, टिकटक र अन्य सामाजिक सञ्जालमा विज्ञापन गरिरहँदा चंगा राम्रो आम्दानीको स्रोत बन्न सकेको बताए। चंगाको मूल्य पनि 5 रुपियाँबाट सुरु भएर सबैभन्दा महँगो कपडाको 500 रुपियाँसम्म रहेको बताए।
चङ्गाहरूको अब 5 रुपियाँदेखि सुरु हुन्छ, 5देखि मसँग तत्कालै भएको चाहिँ 200 रुपियाँसम्म छ, 550 जान्छ कपडाको पनि हुन्छ। धागोहरू तपाईँको अब जस्तै यिनीहरू धागोहरू तपाईँको कटनको धागो भयो। कटनको धागो भनेको हाम्रो पुर्खौली टाइपमा चलाउने भनेको नाइलन चलाउँदैन, तर आजकलको ट्रेन्डमा चाहिँ नाइलन धेरै बिकिरहेको छ क्या। जस्तै यो धागोहरू नाइलनहरू भयो, यिनीहरू चाहिँ धेरै बिकिरहेको छ। अब पहिलादेखि हाम्रो पुर्खाहरूले युज गर्ने भनेको चाहिँ तपाईँको कटन धागोहरूको चाहिँ डिमान्ड घट्दै गएको जस्तो फिल भइरहेको मलाई। किन युथलाई मात्र हो, फेरि हाम्रो बुढापाकाहरूले पनि चलाउँछ। बुढापाकालाई चाहिँ फेरि कटनै चाहिन्छ क्या, नाइलन युज हुँदैन, उनीहरूलाई चित्तै बुझ्दैन, नाइलन सिलिकन भन्छ, तिनीहरू युजमा चाहिँ बुढाहरूले गर्दैन। अहिलेको युथहरूले चाहिँ जस ए छुना खाँदै जानु पऱ्यो, बलियो चाहियो भन्नेहरूले चाहिँ ट्रिक खेलाउने त्यस्तो टाइपले होइन कि जस छोयो कि जानु पऱ्यो टाइपकोले। नत्र कटन चाहिँ धेरै बेस्ट हो, किनकि नाइलन भनेको चिज चाहिँ तपाईँको इन्भाइरोमेन्टल फ्रेन्डली छैन क्या। त्यो हिसाबले नगर्दा राम्रो मेरो विचारमा चाहिँ, मेरो पर्सनल भ्यूमा चाहिँ। हामीले पहिला पनि भनेको थियौँ नाइलन सिलिकन यस्तो चाहिँ नचलाउँ, किनकि त्यो राम्रो पनि होइन, इन्भाइरोमेन्टको लागि राम्रो होइन, चराचुरुङ्गीको लागि राम्रो होइन। कटन भनेको चिज कुहिएर जाने चिज हो, जतासता अल्झ्यो भने पनि तपाईँको 2-4 महिनामा त्यो आफै हराएर जाने चिज हो, तर नाइलन हराउँदैन क्या। यो भने प्लास्टिक भयो, चाहे त्यो सिलिकन भन्नुहोस् जेसुकै भन्नुहोस्, प्लास्टिक युज नगरौँ भन्छु म चाहिँ। र हामी प्रमोट पनि गर्दैनौँ, डिमोट पनि गर्दैनौँ, तर सकेसम्म नगरौँ।
तर पाटन मङ्गलबजारका व्यापारीहरू जति खुसी छन्, काठमाडौँ असन क्षेत्रका चंगा व्यापारी सुरेश सुचियाल भने निराश देखिन्छन्। उनले दशैँका बेला पनि चंगाको व्यापार गरेर पैसा कमाउन नसकेको उनी सुनाउँछन्।
अहिले त्यत्रो साह्रो पनि छैन, त्यत्रो धेरै पनि छैन, त्यत्रो कम पनि छैन, ठिकको चलिरहेको छ। जेसुकै होस्, तर पोहोरभन्दा पनि धेरै नै कम बिजनेस चलिरहेको छ अहिले। ग्राहकहरू त त्यत्रो साह्रो छैन अहिले। पोहोर जतिको थियो त्यत्रो वर्ष त अहिले देखेको छैन त्यत्रो साह्रो ग्राहक। अब त्यही हो, सबै चंगा उडाउने मान्छेहरू सबै विदेशी नै गइरहेछ, बच्चाहरू सबै फोनमा इन्टरनेटमा घुसेर बसिरहेछ। चंगा उडाउनेले त्यत्रो भ्यालीभित्र त्यत्रो साह्रो ठाउँ पनि नभएर हो, बच्चाहरू सबैले धेरै फोन बढी फोनमा बिजी भएको छ। त्यही कारणहरूले गर्दा अहिले धेरै त्यत्रो साह्रो बिजनेस चलेको छैन। त्यस्तै लगभग 50-60 हजार पिस मात्रै होला। अहिलेसम्म 50% स्टक मात्रै गएको छ। दसैँको आउन 10 दिन बाँकी छैन, 50% स्टक अहिले पनि बाँकी नै छ। त्यसले अब यसले देखाउँछ कि बिजनेस कतिको चलिरहेछ भने। हामीले के भन्नुपर्ने, हाम्रो बिजनेसले त्यही इन्टरनेटहरूले टेक्नोलोजीले हाम्रो बिजनेस एक चरण बढाउनु सट्टा अझ लिएर गइरहेछ। बच्चाहरू बढी चङ्गामा आउटडोर काममा चंगा उडाउनमा बढी त्यो फोकस नगरेर फोनहरूमा फोकस गरिरहेछ।
चङ्गासँगै आकाशमा उड्नुको साटो इन्टरनेटमा संसार डुल्न थालेको बताए। सुरेश चंगा बेच्ने मात्र होइन, आफै बनाउँछन्। तर चंगा अघिल्लो वर्ष राम्रो बिक्री भए पनि यस वर्ष व्यापार घटेको उनको भनाइ छ। काठमाडौँका असन इन्द्रचोक क्षेत्रका चंगा पसलहरूमा तुलनात्मक रूपमा ग्राहकहरूको सङ्ख्या न्यून नै देखिन्छ।